दलित व्यक्तिहरूप्रति नागरिकतामा अपमानजनक नाम नलेख्न र विगतमा जारी भएको सच्याउन गृह मन्त्रालयको निर्देशन। राष्ट्रिय सभामा सांसदको प्रश्न, नागरिकतामा फ्याउरो, सिगाने, कुकुर नाम लेखिदिने हाकिमका हात भाँच्नुपर्छ कि पर्दैन? आफूले गरेको निर्णय नयाँ मन्त्रीले उल्ट्याउन थालेको भन्दै रामकुमारी झाँक्रीद्वारा पत्रकार सम्मेलन। खराब मौसमका कारण एमाले अध्यक्ष केपी शर्मा ओली चढेको हेलिकप्टर आकस्मिक अवतरण। किन गरे नासुहरूले बिदामा बस्ने आन्दोलन? यो सम्बन्धी जानकारी आजको समाचारमा हेर्नुहोस्। आदिवासीलाई अवसरबाट वञ्चित हुन नदिन सबै मिलेर जानु आवश्यक रहेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राईको चेतावनी, नेताको आडमा काम नगर्ने ठेकदारलाई ठिक पार्छौं। सत्ता गठबन्धनको सिट बाँडफाँड कार्यदल संयोजकमा कृष्ण सिटौला, प्रतिनिधि सभामा कंग्रेसले 100 सिट राख्ने। उपेन्द्र यादव र सीके राउत विरुद्ध एमाले उठाउँदैछ ज्यानको बाजी राखेर भारतीय ज्यादती विरुद्ध लडेका देवनारायणलाई। रौतहट पुगेर केपी शर्मा ओलीको बोली, माधव नेपालले प्रधानमन्त्री हुँदा सिंहको भाँचेनन्। ज्ञानेन्द्र शाही जुम्लाबाट चुनाव लड्ने। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको उद्घोष, देशको धुकुटीमा हामी कहिल्यै रियाल चुहाउने छैनौँ। स्वास्थ्य मन्त्रालयको प्रक्षेपण, दैनिक संक्रमित 8000 पुग्न सक्छ, अबको एक महिना कठिन। थप 934 जनामा कोरोना संक्रमण पुष्टि, एकजनाको मृत्यु। पहिरोले दोलखाका 200 परिवार विस्थापित, कतै रिचार्ज पोखरी त कतै सडक भत्किँदा उठीबास। एक सातामा ब्याङ्कहरूबाट बाहिरियो 4 अर्ब निक्षेप। नारायणगढ मुगलिन सडक खण्डमा पहिरो खस्दा सडक अवरुद्ध। भारतीय पूर्व खेलाडी मनोज प्रभाकर नेपाली क्रिकेट टिमको मुख्य प्रशिक्षकमा नियुक्त। युरोपमा पानीको हाहाकार, थुप्रै सहरमा पानी प्रयोगमा प्रतिबन्ध लगाइयो। आइफोन 14 भारतमा उत्पादन हुने, कहिले हुँदैछ सार्वजनिक, कति मूल्य पर्नेछ, यो सम्बन्धी जानकारी आजको समाचारमा हेर्नुहोस्। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज तुलसीको पात सेवन गर्नुका फाइदाहरू के छन्, यो सम्बन्धी जानकारी सहित देश विदेशका 25 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। सुप्रभात, इनसाइड नेपाल न्युज टिभीको न्युज बुलेटिनमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2079 साल साउन महिनाको 24 गते मङ्गलबार, इस्वी सम्मत 2022 अगस्त 9 तारिक। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका महत्त्वपूर्ण खबर अपडेट, न्युज, ब्रेकिङ न्युज र तपाईँले हेर्नै पर्ने महत्त्वपूर्ण जानकारी सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो भिडियो सामग्री कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सँगै तपाईँले हाम्रो न्युज बुलेटिन रेगुलर हेर्दै आउनु भएको छ भने कमेन्ट बक्समा रेगुलर लेखिदिनु होला र आज पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक लेखिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ। नागरिकतामा अपमानजनक नाम नलेख्न र विगतमा जारी भएको सच्याउन गृह मन्त्रालयको निर्देशन सम्बन्धी प्रसङ्गबाट। गृह मन्त्रालयले अपमानजनक शब्द प्रयोग गरी नागरिकता जारी नगर्न र यसअघि जारी भएका नागरिकता पनि सम्बन्धित व्यक्तिले सच्याउन चाहे सच्याइदिन जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिएको छ। अपमानजनक नामहरू राखी नागरिकता जारी भएको बारे कान्तिपुर लगायतका सञ्चार माध्यममा समाचार आएपछि गृह मन्त्रालयले यस विषयमा ध्यानाकर्षण भएको जनाएको छ। गृह मन्त्रालयका प्रवक्ता फणीन्द्र मणि पोखरेलले सोमबार विज्ञप्ति जारी गर्दै दुई बुँदे निर्देशनबारे जानकारी दिनुभएको हो। अपमानजनक शब्द प्रयोग गरेर नागरिकतामा व्यक्तिको नाम र थर जानिने गरी नागरिकता प्रमाणपत्र जारी नगर्न विज्ञप्तिमा भनिएको छ। त्यसरी अपमानजनक शब्द प्रयोग गरी जारी भएका नागरिकताका प्रमाणपत्र सम्बन्धित व्यक्तिले सच्याउन माग गरेमा आवश्यक प्रक्रिया पूरा गरी सच्याउन विज्ञप्तिमा भनिएको छ। नेकपा माओवादीका राष्ट्रिय सभा सदस्य भुवन बहादुर सुनारले दलित समुदायका व्यक्तिहरूको नागरिकतामा अपमानपूर्वक नाम राख्ने सरकारी अधिकारीहरूको हात भाँच्नुपर्ने बताउनु भएको छ। सोमबारको राष्ट्रिय सभा बैठकको विशेष समयमा बोल्दै सांसद सुनारले त्यस्तो नाम लेखिएको ठाउँमा कसरी हस्ताक्षर गरेको भन्दै हात भाँच्नुपर्ने बताउनु भएको छ। विभिन्न जिल्लाहरूमा दलित समुदायका व्यक्तिहरूको नागरिकतामा कुकुर, फ्याउरो, सिगाने जस्ता नाम राखेर नागरिकता दिएको भन्दै उहाँले आपत्ति जनाउनुभयो।
लिन जाँदाखेरिमा ती हाकिमहरूले कारकेर गर्ने, सोधपुछ गर्ने गर्दछन्, अहिले पनि गर्दछन्, त्यो बेला नि गरे होलान्। किन यस्तो नाम लेखो किन भनेनन्? ती दूर दराजका जनतालाई नागरिकता दिँदा त्यस्तो लेख्न मिल्छ? त्यस्तो लेख्न हुन्छ? त्यो त्यसमा त्यस्तो कागजमा सही गर्ने, त्यस्तो नागरिकता सही गर्नेको हात भाँच्न पनि पर्दैन। अब यसको जिम्मेवार को?
पूर्व मन्त्री रामकुमारी झाँक्रीले आफूले छाडेपछि पनि सहरी विकास मन्त्रालयबारे चासो र चिन्ता व्यक्त गर्नुभएको छ। सोमबार पत्रकार सम्मेलन गर्दै उहाँले मन्त्रालयका काम कारबाहीबारे गहन रिपोर्टिङ गर्न पत्रकारहरूसँग आग्रह गर्नुभएको छ। आफूले मन्त्रालयमा हुँदा गरेका निर्णयहरू नयाँ आएका सहरी विकास मन्त्री मेटमणि चौधरीले उल्ट्याउन थालेको भन्दै उहाँले पत्रकार सम्मेलन गरेरै खबरदारी गर्ने प्रयास गर्नुभएको छ। यसमा पत्रकारहरूको पनि साथ चाहिने उहाँको भनाइ थियो। झाँक्रीले आफूले धेरै कसरत गरेर विभिन्न निर्णयहरू गरेको तर अहिले आफ्नै पार्टीका अर्का मन्त्रीले उल्ट्याउन थालेको बताउनु भएको छ। आफ्नो नेतृत्वमा सहरी नीति, युटिलिटी करिडोर, सिंहदरबारको मास्टर प्लान लगायतका ठूला नीतिगत कुरा अगाडि बढाएको उहाँको भनाइ थियो। तर नतिजा आउनै नपाई आफूलाई फिर्ता बोलाइएको प्रति उहाँको असन्तुष्टि रहँदै आएको छ। आफ्नै पार्टीका अध्यक्ष माधव कुमार नेपालले रौतहटमा आफ्नो निर्वाचन क्षेत्रमा मन्त्रालयका योजना बिनाका कार्यक्रम शिलान्यास गरेको भन्दै उहाँले थप असन्तुष्टि व्यक्त गर्नुभएको छ।
पहिले साना आयोजना टाइममा नसकिने कारण के हो भने उपभोक्ताद्वारा काम गरिने गुणस्तरहीन काम र असारको मसान्तमा ल्याएर काम सकाउने र त्यसका थुप्रै कहानी मैले पटक पटक भनिसकेँ। त्यो कारणले उपभोक्ता समितिद्वारा गरिने कामको गुणस्तरहीनता भयो र त्यो चाहिँ अनि त्यसपछि महालेखा अख्तियारले पनि पटक पटक परिपत्र गरे भएर योबाट काम नगरौँ, सम्झौता गर्ने, त्यसपछि उपभोक्ता समिति बनाउन जान्छ त्यो मान्छे, त्यसपछि सम्झौता गर्छ, त्यसपछि त्यसले के गर्छ, अर्को ठेकदार खोज्छ, काम लाउँछ, त्यो काम त्यसको उपभोक्ताको होइन भनेर। अनि अर्को त्यो काम रोकिसके पछाडि अब के गर्ने त, सार्वजनिक खरिद प्रक्रियामा जानु पर्यो। स्वीकृत कार्यक्रमहरूलाई कम्प्लिटली सबै कार्यक्रमहरू खरिद प्रक्रियामा जाउँ भनेर हामीले मङ्सिरको 3 देखि 7 गतेसम्म हामी पटक पटक धेरैवटा मिटिङहरू बसेका थियौँ मन्त्रालय स्तरमा। कुनै पनि आयोजना समयमा सम्पन्न हुन आयोजना पूर्वको तयारीको महत्त्वपूर्ण कुरा छ भन्ने कुरा अब हामीले एकदमै भन्नुपर्छ, एडभोकेसी गर्नुपर्छ एउटा। दोस्रो कुरा आयोजना तयारीका लागि त्यो आयोजनाको सम्भाव्यता, त्यसले दिने इम्प्याक्टको कुरा पनि एनालाइसिस गर्नुपर्छ भन्ने कुरा पनि होस् भन्ने कुरा। दोस्रो कुरा अहिले सबैभन्दा विकासी मन्त्रालयमा राम्रो प्रोग्रेस गर्नुको पछाडि हामीले केही प्लानिङमा काम गरेका थियौँ, थुप्रै हर्डल्सहरूलाई किनारा गरेका थियौँ, त्यो भएर पनि भएको कुरा हो। तर मैले कहिले कहिले के गरेका थिएँ भन्ने कुरा चाहिँ सामान्यत त्यो मैले पुरानो कुरा हो, त्यो भएर। अनि त्यसपछि एडमिनिस्ट्रेटिभ क्षेत्रमा के के रिफर्मका काम गरेका थियौँ, यो अनियमितताहरूलाई नियमित गर्न के के गरेका थियौँ। धन्य धन्य 2 दर्जन त मैले समिति नै बनाएको रहेछु, 2 दर्जन त प्रतिवेदनै छन्, तिनले कुनै यो स्पेसिफिक इस्युहरूमा नै अध्ययन गराएको छु मैले र त्योबाट नै हामीले चाहिँ एउटा पोलिसीमा रिफर्म गर्नलाई, रिपासर गर्नको लागि केही काम गरेका थियौँ।
पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली चढेको हेलिकप्टर सोमबार दिउँसो सिमरा विमानस्थलमा आकस्मिक अवतरण गरिएको छ। रौतहटको गौरमा आयोजित कार्यक्रममा सहभागी हुन काठमाडौँबाट आउने क्रममा मौसम खराब भएपछि सिमरिक एयरको हेलिकप्टर सिमरा विमानस्थलमा आकस्मिक अवतरण गरिएको हो। अत्याधिक वर्षाका कारण गौर पुग्न सक्ने अवस्था नभएपछि हेलिकप्टरलाई सिमरा विमानस्थलमा सुरक्षित अवतरण गरिएको थियो। नायब सुब्बाहरूले सिंहदरबार केन्द्रित आन्दोलन चर्काएका छन्। नासु बचाउ अभियानको आह्वानमा सोमबार मन्त्रालयमा कार्यरत कर्मचारीहरूले पेन डाउन गरेका थिए। आज देशैभरका नायब सुब्बा बिदामा बस्दैछन्। यो आन्दोलनकै कार्यक्रम अन्तर्गत हो। उनीहरूले भइपरि आउने बिदा लिने भएका छन्। असमान तलब वृद्धि विरुद्ध र प्रस्तावित सङ्घीय निजामती सेवा ऐनमा कर्मचारीले उठाएका माग पनि सम्बोधन गर्न दबाब दिन उनीहरूले आन्दोलनलाई तीव्रता दिएका छन्। नेपाल निजामती कर्मचारी युनियनका सचिव प्रकाश भट्टले दुई कारणले नासुहरू आन्दोलनमा उत्रिनु परेको बताउनु भएको छ। पहिलो, कर्मचारीको तलब वृद्धि समान ढङ्गले नहुने देखिएपछि विरोध गरिएको हो। उहाँले दोस्रो कारणमा भन्नुभएको छ, निजामती सेवा ऐनमै कर्मचारी सरुवा, चक्रिय र पूर्व अनुमान हुनुपर्ने जस्ता व्यवस्था हुनुपर्छ भन्ने छ। नासुहरूले सोमबार अर्थमन्त्री जनार्दन शर्मालाई भेटेर पनि असमान तलब वृद्धि नगर्न माग गरेका छन्। कर्मचारीको मर्यादा मिलाउने भन्दै अर्थको प्रस्तावमा शाखा अधिकृत माथिको तलब वृद्धि गर्ने प्रस्ताव मन्त्री परिषदमा पुगेको थियो।
ले चाहिँ यो सुब्बाभन्दा माथिका कर्मचारीहरूको र सुब्बाको तलबको चाहिँ असमान वृद्धि जो गरिराखेको छ, यो चाहिँ सुब्बा मारा हिसाबले आइरहेको अवस्था छ। हामीलाई चाहिँ असाध्यै अन्याय परिरहेको छ। खरदारभन्दा मुनि, सुब्बाभन्दा मुनिका कर्मचारीहरू अहिले तलब वृद्धिको हिसाबमा जुन सरकारले चोर बाटोबाट अफिसरभन्दा माथिका कर्मचारीहरूको तलब वृद्धि गरेको छ, यसमा चाहिँ हाम्रो सहमति छैन। यही हिसाबले हाम्रो पनि तलब बढाउनु पर्यो। अधिकृतको तलब बढेको अथवा त्योभन्दा माथिका कर्मचारीको तलब बढेको विषयमा हाम्रो कुनै आपत्ति होइन। हाम्रो पनि त्यही हिसाबले चाहिँ तलब अगाडि बढाइदिनु पर्यो भन्ने।
प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले सरकारले आदिवासी र जनजातिको हितका लागि धेरै महत्त्वपूर्ण काम गर्दै आएको बताउनु भएको छ। 28औं विश्व आदिवासी दिवसको अवसर पारेर सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै प्रधानमन्त्री देउवाले संविधानमा उल्लेख भएअनुसार उनीहरूको हक, अधिकार र सुविधा दिलाउने कार्यमा पनि सरकार सदैव क्रियाशील रहेको बताउनु भएको छ। आदिवासी जनजातिहरूको पहिचान गर्ने र उनीहरूको भाषा, कला र संस्कृतिको संरक्षण र सम्वर्धनका लागि आफू नेतृत्वको विगतमा बनेको सरकारले नै आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान स्थापना गरेको उहाँले स्मरण गर्नुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राईले नेताको नाम लिएर विकास निर्माणमा व्यथिति निम्त्याउने ठेकदारलाई तह लाउने चेतावनी दिनुभएको छ। सोमबार प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिको बैठकमा बोल्दै मन्त्री राईले नेताको नाम लिएर ठेकेदारहरूले दादागिरी गरेको आरोप लगाउनुभयो। उहाँले मन्त्रालयले यस्ता ठेकेदारहरूको खोजी गरिरहेको भन्दै समयमा काम नसक्ने ठेकदारहरूलाई नछाड्ने टिप्पणी गर्नुभयो। को कसको को कसको भन्ने ठेकदारहरूले विभिन्न नेताहरूको खोल ओढेर व्यथिति निम्ताइरहेका छन्, हामी त्यसको खोजी गर्दैछौँ, बिस्तारै ठिक पार्छौँ, उहाँले भन्नुभयो। राष्ट्रिय सभा सदस्य खिमलाल देवकोटाले प्रतिनिधि सभाको बैठक राखेर राज्यको दोहन गरिएको बताउनु भएको छ। सोमबार राष्ट्रिय सभाको बैठकमा विशेष समयमा बोल्दै उहाँले सरकारले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन घोषणा गरेपछि कार्यकाल समाप्त भएको बताउनु भएको हो। उहाँले कार्यकाल समाप्त भएको सांसदहरूको नाममा बैठक राखेर राज्यको दोहन नगर्न आग्रह गर्नुभयो। संविधानले सभामुख र उपसभामुखको पद अर्को निर्वाचनको उम्मेदवारी दाखिला गर्ने अघिल्लो दिनसम्म मात्र कायम रहने उल्लेख गरेको भन्दै उहाँले संविधान अनुसार सभामुख र उपसभामुख बाहेकका सांसदहरूको कार्यकाल समाप्त भयो भनेर बुझ्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, संविधानले सभामुख र उपसभामुखको पद अर्को निर्वाचनको उम्मेदवारी दाखिला गर्ने अघिल्लो दिनसम्म मात्र कायम रहने भनेपछि सभामुख र उपसभामुख बाहेकका सांसदहरूको कार्यकाल समाप्त भयो भनेर बुझ्न पनि जरुरी छ। कार्यकाल समाप्त भएका सांसदहरूको नाममा बैठक राख्न पाइँदैन, पसल खोल्न पाइँदैन, राज्यको दोहन गर्ने काम बन्द होस्।
सरकारले प्रतिनिधि सभा र प्रदेश सभाको चुनावको मिति घोषणा गरिसकेपछि सरकार, प्रतिनिधि सभा र प्रदेश सभा सबै काम चलाउन्। पहिलो सवाल, संसदीय मूल्य मान्यता र परम्परा अनुसार काम चलाउ निकायले दीर्घकालीन महत्त्व राख्ने र प्रभाव पार्ने निर्णय गर्दैनन्, नीति तथा कानुन बनाउँदैनन्। यसमा सरोकारवालाहरूको ध्यान जाओस्। दोस्रो, संविधानले सभामुख र उपसभामुखको पद अर्को निर्वाचनको उम्मेदवारी दाखिला गर्ने अघिल्लो दिनसम्म मात्र कायम रहने भनेपछि सभामुख र उपसभामुख बाहेकका सांसदहरूको कार्यकाल समाप्त भयो भनेर बुझ्न पनि जरुरी छ। कार्यकाल समाप्त भएका सांसदहरूको नाममा बैठक राख्न पाइँदैन, पसल खोल्न मिल्दैन, राज्यको दोहन गर्ने काम बन्द होस्।
सत्तारूढ गठबन्धनमा रहेका दलहरूले चुनावी तालमेलको खाका बनाउन गठन गरेको कार्यदलको संयोजकमा नेपाली कंग्रेसका नेता कृष्ण प्रसाद सिटौला चयन हुनुभएको छ। सोमबार बसेको कार्यदलको बैठकले कंग्रेसका पूर्व महामन्त्री सिटौलालाई संयोजक चयन गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। कार्यदलले सीट बाँडफाँडको खाका बनाएर सत्ता गठबन्धनको शीर्ष नेताहरूलाई बुझाउनेछ। गठबन्धनको अर्को बैठक साउन 26 गते सोमबार दिउँसो 4 बजे बस्नेछ। नेपाली कंग्रेसले मङ्सिर 4 गते हुन गइरहेको प्रतिनिधि सभाको निर्वाचनमा 100 सिट आफूले राखेर 65वटा सिटमा मात्र गठबन्धनका दलहरूसँग तालमेल गर्ने भएको छ। प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले सोमबार बिहान बालुवाटारमा बोलाएको पदाधिकारीहरूको बैठकले 100 सिटलाई बोर्डर लाइन मानेर 65 सिट अन्य गठबन्धन दलहरूबीच बाँडफाँड गर्ने गरी तालमेलका लागि वार्ता अगाडि बढाउने निर्णय गरेको हो। बैठकमा उपस्थित एकजना पदाधिकारीले भने 100 सिट कंग्रेसले राख्छ, बाँकी 65 सिट अन्य दलहरूबीच तालमेल गरेर अगाडि बढ्छ। उहाँका अनुसार प्रदेश सभाको सिट संख्या पनि यही अनुपातमा राख्ने पदाधिकारीहरूबीच सहमति भएको छ। सप्तरी क्षेत्र नम्बर 2 को चुनावी भिडन्तको परिदृश्य रोचक बन्ने सम्भावना बढेको छ। तीनवटा मधेस आन्दोलन हाँकेका उपेन्द्र यादवलाई चुनौती दिन जनमत पार्टीका अध्यक्ष सीके राउत अगाडि सर्नु भएको छ। लोसपाका जयबहादुर ठाकुर यसअघि नै खडा हुनुहुन्छ। अब यी तिनै प्रत्याशी विरुद्ध एमाले खडा गर्दैछ देवनारायण यादवलाई। यादवको नाम धेरैलाई तिलाठी काण्डपछि थाहा भएको हो। भारतीय सीमा सुरक्षा बलका जवानसँग खाडो नदीको बाँध निर्माण तथा अतिक्रमण विरुद्ध ज्यान बाजी राखेर भिडेपछि यादव चर्चामा आउनु भएको हो। तिलाठीमा उहाँको सामान्य घर छ। अब आसन्न आम चुनावमा एमाले आफ्नो प्रतिनिधि सभा उम्मेद्वारका रूपमा यादवलाई उठाउने वचन दिएको छ। यादवले भन्नुभयो, अध्यक्षज्यूले बालकोटमै बोलाएर उम्मेद्वार बनाउने वचन दिनुभएको छ। निर्वाचन क्षेत्रमा गएर तयारी गर्न निर्देशन दिइसक्नु भएको छ। अब म जाँदैछु। यसो भए तपाईँको चुनावी एजेन्डा के हो त भन्ने प्रश्नमा उहाँले भन्नुभयो, कहाँ अहिले नै एजेन्डा राख्ने, एजेन्डा त जितेपछि पो हुन्छ। यादवले निर्दोषपना देखाउँदै भन्नुभयो, खासमा पार्टीले जुन एजेन्डा अगाडि सार्छ मेरो पनि एजेन्डा त्यही हुन्छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले रौतहटबाट चुनाव जितेका र प्रधानमन्त्री समेत हुनुभएका माधव कुमार नेपालले जिल्लाको विकासका लागि सिनको पनि नबाँचेको आरोप लगाउनुभयो। रौतहटको गौरमा भएको पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले भन्नुभयो, तपाईहरुलाई थाहा छ अरूले 20-25 वर्षमा गर्न नसकेको काम नेकपा एमाले 3 वर्षमा गरेर देखायो, तर माधव कुमार नेपालले 21 महिना प्रधानमन्त्री हुँदा सिंहको पनि भाँचेनन्। प्रभु शाह, रघुवीर महासेठले रौतहटमा मात्र नभई तराई मधेस क्षेत्रमा धेरै काम गरेको र योजना ल्याएको उहाँले बताउनुभयो। म प्रधानमन्त्री हुँदा तराईका मेचीदेखि महाकालीसम्मकै जिल्लामा विकासको काम गरे। हुलाकी राजमार्ग भन्नुहोस् कि रेलमार्ग भन्नुहोस्, धेरै योजनामा पैसा पठाए, धेरै काम भएको छ। उहाँले तराई मधेसको विकास गर्न र देशलाई समृद्ध बनाउन एमाले चुनाव जित्नुपर्ने बताउनुभयो। नेपालमा एमबीबीएस अध्ययन गर्ने विदेशी विद्यार्थीको संख्या बढेको छ। चिकित्सा शिक्षा आयोगले सोमबार पत्रकार भेटघाटको आयोजना गरेर एक वर्षमा 265 जना विदेशी विद्यार्थी अध्ययनका लागि भर्ना भएको र त्यो संख्या गत वर्षको भन्दा 6 गुणा बढिरहेको जनाएको छ। चिकित्सा शिक्षाको पहुँच सामान्य मानिसहरूको पहुँचमा क्रमशः वृद्धि भइरहेको आयोगका सदस्य सचिव डाक्टर भोजराज काफ्लेले बताउनुभयो। उहाँले स्तरीकृत गरिएका मापदण्ड र सूचकको आधारमा विज्ञ समूहबाट चिकित्सा शिक्षा सञ्चालन गर्ने संस्थाहरूको सिट निर्धारण गर्ने पद्धति विकास भएको बताउनुभयो। काफ्लेले नेपालमा एमबीबीएस 21वटा संस्थामा पढाइने गरेको र त्यहाँ 1895 विद्यार्थीले यो वर्ष पढ्न पाउने बताउनुभयो। सरकारले आगामी मङ्सिर 4 गते आइतबार एकैसाथ हुने संघीय संसद र प्रदेशसभाको निर्वाचनको मिति घोषणा गरेसँगै नेपाल परिवार दलका अध्यक्ष एकनाथ ढकालले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गर्नुभएको छ। ओली निवास बालकोटमा भएको भेटमा समसामयिक राजनीतिक अवस्थाको बारेमा छलफल भएको परिवार दलका महामन्त्री सन्तोष कुमार पौडेलले जानकारी दिनुभयो। निर्वाचन घोषणापछि दुई नेताबीच भएको भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। गएको स्थानीय निर्वाचनमा एमाले र परिवार दलले चुनावी सहकार्य गरेका थिए। भेटमा स्थानीय निकायको निर्वाचनको समीक्षा हुनुका साथै आगामी निर्वाचनमा पनि दुई दलबीच कसरी सहकार्य गरेर अगाडि बढ्न सकिन्छ भन्ने बारेमा छलफल भएको पौडेलले जानकारी दिनुभयो। एमालेलाई स्थानीय निकायमा सपोर्ट गरेकोमा अध्यक्ष ओलीले प्रसन्नता व्यक्त गरेको पौडेलले जानकारी दिनुभयो। झण्डै 2 घण्टा भएको छलफलमा सत्ता गठबन्धन र आगामी निर्वाचनको बारेमा छलफल भएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र बहादुर शाही आगामी प्रतिनिधि सभा चुनावमा जुम्लाबाट चुनाव लड्नुहुने भएको छ। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच शाहीले जुम्लाबाट प्रतिनिधि सभा सदस्यमा उठ्ने घोषणा गर्नुभएको हो। पार्टीका नेता कार्यकर्ताले आफूलाई देशका विभिन्न स्थानबाट चुनाव लड्न आग्रह गरे पनि आफूले जन्मथलो जुम्ला रोजेको बताउनुभयो। काठमाडौँ, चितवन, रूपन्देही, झापा, कैलालीबाट चुनाव लड्न आग्रह आए पनि आफूले जुम्ला रोजेको शाहीले बताउनु भएको छ। कुनै पनि दल विरुद्ध आफ्नो उम्मेदवारी नभई जुम्लाको आर्थिक स्तर उकास्नका लागि भएको शाहीको दाबी छ। प्रतिनिधि सभामा एउटा मात्र क्षेत्र रहेको जुम्लामा यसअघि माओवादीबाट 22,173 मत ल्याएर गजेन्द्र बहादुर महत विजयी हुनुभएको थियो। वाम गठबन्धनबाट उम्मेद्वार बन्नुभएका उहाँले कंग्रेसका देवेन्द्र बहादुर शाहीलाई 8,000 मतान्तरले हराउनु भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले आफूहरूले कहिल्यै देशको ढुकुटीमा रियाल नचुहाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। पार्टीको काभ्रे जिल्ला भेलालाई सोमबार सम्बोधन गर्दै लामिछानेले अहिले चुनाव घोषणा भएपछि पनि सांसदहरूले सेवा सुविधा लिइरहेको तर्फ सङ्केत गर्दै यस्तो बताउनु भएको हो। अहिले चुनाव घोषणा भएपछि सरकार काम चलाउ भइसकेको छ। अबको बाँकी 3 महिना तलब भत्ता नखाए हुन्थ्यो, तर अझै छाडेका छैनन्। उहाँले भन्नुभयो, देशभरका 825 सांसदहरूको तलब र दशैंको भत्ता सुविधा खाने पैसा हामीलाई अहिले प्राप्त हुने हो भने यो देशमा कयौं बर्थिङ सेन्टर र दुर्गममा अस्पताल बनाउन सक्छौँ। यो 30-40 करोड भन्दा बढी पैसा निर्वाचन घोषणा भएपछि किन खान खोजिँदैछ, उहाँले प्रश्न गर्नुभयो। देशको ढुकुटीमा यसरी हामीले कहिल्यै रियाल चुहाउँदैनौँ, यो मेरो बाचा भयो। उहाँले राजनीतिक दलका शीर्ष नेताहरूलाई चुनावको धपेडी छाडेर आराम गर्न आग्रह गर्नुभयो। राजनीतिमा पनि रिटायर्ड भन्ने कुरा हुन्छ। शेरबहादुर जे प्रधानमन्त्री हुँदा सरकारी जागिर खाएको कर्मचारी रिटायर्ड भइसक्यो, तर अहिले पनि देशको प्रधानमन्त्री शेरबहादुरजी हुनुहुन्छ। उहाँले भन्नुभयो, राजनीतिलाई आर्यघाटसम्म लिएर जाने प्रवृत्ति अब अन्त्य हुनुपर्छ। उहाँले दलका शीर्ष नेताहरूसँग अरू काम गरेर खाने सिप नभएका कारण राजनीतिबाट बाहिरिन नचाहेको तर्क गर्नुभयो। उहाँले युवाहरूलाई सहजै नेतृत्व सुम्पिए देशका 25 प्रमुख नेताहरूको ससम्मान शालिग बनाउने पनि लामिछानेले बताउनुभयो। स्वास्थ्य मन्त्रालयले कोरोना महामारीको चौथो लहर नेपालमा अझै एक महिना रहने निष्कर्ष निकालेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतको इपिडर्मियोलोजी तथा रोग नियन्त्रण महाशाखा इडिसिडीले हालै गरेको एक अध्ययनले 3 हप्तासम्म संक्रमण बढ्दै जाने, त्यसपछि उच्च बिन्दुमा केही समय स्थिर रहने र भदौको अन्तिम साताबाट मात्र संक्रमण घट्दै जाने देखाएको छ। चौथो लहरमा दैनिक 8,000 जनासम्म संक्रमित हुन सक्ने अनुमान गरिएको छ।
समुदाय स्तरमा कोरोना संक्रमण देखिएपछि तेह्रथुमको मान्छेवा ए गाउँपालिकाका 23 विद्यालय एक साताका लागि बन्द गरिएको छ। समुदाय स्तरमै व्यापक रूपमा कोरोनाको संक्रमण फैलिएपछि एक साताका लागि 2 निजीसहित 23 विद्यालय सोमबारदेखि बन्द गरिएको गाउँपालिका अध्यक्ष यादव बहादुर खापुङले जानकारी दिनुभयो। गाउँपालिकाको सीमा क्षेत्रका अधिकांश विद्यालयका विद्यार्थी र शिक्षकमा कोरोना संक्रमण पुष्टि भएपछि शिक्षा शाखाको सिफारिसमा गाउँपालिकाले विद्यालय बन्द गराएको शिक्षा शाखा प्रमुख सूर्य प्रसाद गौतमले जानकारी दिनुभयो। पछिल्लो 24 घण्टामा थप 934 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार 5351 जनामा परीक्षण गर्दा 934 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टाको अवधिमा एकजनाको मृत्यु भएको छ। सोमबार थप कोरोना संक्रमितको संख्या बढेसँगै सक्रिय संक्रमितको संख्या 5686 पुगेको छ भने पछिल्लो 24 घण्टामा 470 जना संक्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ। जंगलभित्र रहेको रिचार्ज पोखरी फुटेर आएको बाढीले दोलखा जिल्लाको चरीकोट नजिकै भीमेश्वर नगरपालिका 2 र 3 का 10 भन्दा बढी घरमा क्षति पुर्याएको छ। आइतबार परेको अविरल वर्षासँगै बस्तीभन्दा माथिल्लो क्षेत्रमा निर्माण गरिएको पोखरी फुटेपछि मर्स्याङ खोला अनियन्त्रित हुँदा स्थानीयको उठीबास लागेको छ। खोराथली सदरमुकाम वनमा 2 वर्षअघि वन्यजन्तुका लागि रिचार्ज पोखरी निर्माण गरिएको थियो। अत्याधिक वर्षा भएपछि रिचार्ज पोखरी फुटेको छ। बाढीले एक रिसोर्टसहित 10 घरमा क्षति गरेको स्थानीय निराजन थापाले जानकारी दिनुभयो। तल्लो क्षेत्रमा बस्ती छ भनेर थाहा पाउँदा पाउँदै अध्ययन बिना नै पोखरी खनियो। उहाँले भन्नुभयो, पोखरी फुटेर आएको बाढीले घरको जग नै भत्काएको छ, जमिन चिरा चिरा पारेको छ। बाढी आएपछि मध्यरातमा नजिकैको सशस्त्र प्रहरीको गुल्मले स्थानीयको उद्धार गरेको थियो। बाढीको त्रासले स्थानीयहरूले घर छाडेका थिए। बाढीका कारण घरहरूमा लेदो पस्नुका साथै कटान गरेपछि 8वटा घर जोखिममा परेका छन्। कमजोर भूबनोटमा पोखरी निर्माण गरिएको भन्दै स्थानीय आक्रोशित बनेका छन्। एक सातामा वाणिज्य ब्याङ्कबाट 4 अर्ब रुपियाँ निक्षेप घटेको छ। नेपाल ब्याङ्कर्स एसोसिएसनले सार्वजनिक गरेको तथ्याङ्क अनुसार 13 देखि 20 गतेसम्मको अवधिमा 4 अर्ब निक्षेप घटेको छ। निक्षेप घटेसँगै तरलता सङ्कट झनै बढ्ने देखिएको छ। साउन 13 गते कुल 44 खर्ब 50 अर्ब रुपियाँ निक्षेप सङ्कलन भएकोमा 20 गते 44 खर्ब 46 अर्बमा झरेको छ। साउनको 20 दिनमा ब्याङ्कहरूको निक्षेप झन्डै 1 अर्ब घटेको छ। असार मसान्तसम्म कुल 45 खर्ब 41 अर्ब रुपियाँ निक्षेप सङ्कलन भएको थियो। पछिल्लो एक सातामा कर्जा प्रवाह 2 अर्ब बढेको छ। नारायणगढ मोगलिन सडक खण्ड अन्तर्गत केराबारीमा पहिरो खस्दा सडक अवरुद्ध भएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार भरतपुर महानगरपालिका 29 केराबारी स्थित मौरी खोलामा लेदो सहितको पहिरो खस्दा सडक अवरुद्ध भएको हो। हिजो बेलुकी साँझ 5 बजे पहिरो खसी सडक अवरुद्ध भएको छ। पहिरोका कारण नारायणगढ मोगलिन सडक खण्ड भएर चल्ने सवारी साधन रोकिएका छन्। साताको दोस्रो कारोबार दिन सोमबार नेप्से परिसूचक 17.68 अङ्कले घटेको छ। यस दिन नेप्से परिसूचक 0.83 प्रतिशतले घटेर 2106.15 बिन्दुमा पुगेर बन्द भएको छ। सोमबार कारोबारमा आएका 214वटा धितोपत्र तथा ऋणपत्रको 2 अर्ब 85 करोड 70 लाख 72 हजार 961 रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। नेप्से परिसूचक घटे पनि कारोबार रकम भने आइतबारको तुलनामा सोमबार बढेको छ। सोमबार गुराँस लघुवित्त र हिमालयन हाइड्रोपावरको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको थियो। दुवै कम्पनीको सेयर मूल्य 10 प्रतिशतले बढेर अन्तिम मूल्य प्रति किता 1100 र 250 रुपियाँ कायम भएको छ। यस दिन सेयर मूल्य सर्वाधिक घट्नेमा जानकी फाइनेन्स रहेको छ। कम्पनीको सेयर मूल्य 4.31 प्रतिशतले घटेर अन्तिम मूल्य 444 रुपियाँ कायम भएको छ। सोमबार सर्वाधिक सेयर खरिद बिक्री शिवम सिमेन्टको भएको छ। भारतीय राष्ट्रिय टिमका पूर्व अलराउन्डर तथा रणजी ट्रफी विजेता प्रशिक्षक मनोज प्रभाकर नेपाली राष्ट्रिय क्रिकेट टिमको मुख्य प्रशिक्षक नियुक्त हुनुभएको छ। प्रभाकरले भारतका लागि 39 टेस्ट म्याच खेल्नु भएको छ भने 130 एकदिवसीय अन्तर्राष्ट्रिय खेल खेल्नु भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले सोमबार विज्ञप्ति जारी गर्दै प्रभाकरलाई मुख्य प्रशिक्षक नियुक्त गरेको जानकारी दिएको छ। प्रभाकरलाई एक वर्षका लागि अनुबन्ध गरिएको क्यानका अध्यक्ष चतुर बहादुर चन्दले जानकारी दिनुभयो। उहाँले केही दिनभित्र प्रशिक्षक नेपाल आउने र प्रशिक्षण सुरु गर्ने बताउनु भएको छ। क्याटलान क्लब बार्सिलोनाले जोन ग्याम्पर ट्रफीको उपाधि जितेको छ। पुमास युनाममाथि 6-0 को शानदार जित निकाल्दै उपाधि जित्न सफल भएको हो। गोलको वर्षा भएको खेलमा बार्सिलोनाले पहिलो हाफमा 4 तथा दोस्रो हाफमा 2 गोल गरेको थियो। अब केही अन्तर्राष्ट्रिय प्रसङ्ग। मध्य जुनदेखि परेको चर्को खडेरीका कारण फ्रान्सका करिब 100वटा साना सहर र गाउँ पिउने पानी विहीन भएका छन्। अगस्तदेखि युरोपका केही देशमा चौथो लहरको खडेरी परेपछि धेरै सहर र गाउँमा पानीको स्वतन्त्र प्रयोगमाथि प्रतिबन्ध लगाइएको छ। युरोपका France, Greece, Italy, Spain, Switzerland, Germany, Romania लगायत करिब एक दर्जन देशमा पानीको निष्फिक्री प्रयोगमा प्रतिबन्ध लगाइएको छ। फ्रान्सका 100 भन्दा बढी सहरहरूमा पिउने पानी नभएपछि ट्रकबाट ओसारेर खुवाउनु परेको फ्रान्सका पर्यावरण मन्त्री क्रिस्टोफ बेचुले देशको दक्षिण पूर्वी क्षेत्र भ्रमणका क्रममा बताउनु भएको छ। फ्रान्सका 66 विभागहरू पहिले नै पानीको सङ्कटमा थिए। तीमध्ये 2/3 भन्दा बढीलाई खडेरीको उच्च चेतावनीको पनि शीर्ष स्थानमा राखिएको छ। त्यसबाट बढेर शनिबार 93 डिपार्टमेन्टहरूलाई उच्चतम खडेरीको सङ्कट सूचीमा राखिएको छ। खडेरीले सबैभन्दा बढी स्पेन र इटालीलाई क्षति गरेको छ र पछिल्लो समय फ्रान्स पनि प्रभावित बनेको छ। इटाली, स्पेन, स्विजरल्यान्ड र फ्रान्सका जलाशयमा पानीको स्तर औसतभन्दा कमी भएपछि पानी प्रयोगमा गम्भीर प्रतिबन्धहरू लगाइएको छ। स्थानीय बासिन्दाहरूलाई प्रत्येक दिन 7 बजेदेखि 10 बजेसम्म र साँझ 8 बजेदेखि 11 बजेसम्म मात्र पानीको पहुँच दिइएको छ। चीनले ताइवानको तटमा आफ्नो सैन्य अभ्यास जारी राख्ने बताएको छ। चीनको यो सैन्य अभ्यास आइतबार सकिने बताइएको थियो। अमेरिकी कंग्रेसकी सभामुख न्यान्सी पेलोसीको ताइवान भ्रमणको प्रतिक्रिया स्वरूप चीनले यो अभ्यास सुरु गरेको हो। चिनिया सेनाको पूर्वी कमान्डले आफूहरूले पनडुब्बी विरोधी आक्रमणको अभ्यास गरिरहेको बताएका छन्। अर्कोतर्फ ताइवानको विदेश मन्त्रालयले चीनलाई सैन्य अभ्यास रोक्न आग्रह गरेको छ। ताइवानले यसलाई अनुचित व्यवहार बताउँदै यसो गर्दा क्षेत्रीय रूपमा खतरा पर्ने बताएको छ। चीनले ताइवानलाई आफ्नो विद्रोही राष्ट्र मान्छ। एक चीन नीति अन्तर्गत चीन कुनै पनि देशले ताइवानलाई स्वतन्त्र राष्ट्रको रूपमा व्यवहार गरेको चाहँदैन। गत हप्ता अमेरिकी कंग्रेसकी सभामुख न्यान्सी पेलोसीको ताइवान भ्रमणको चीनले कडा विरोध गरेको छ। चीनले यो भ्रमणलाई एक चीन नीति विरुद्ध भएको ठानेको छ। एप्पलले आफ्नो आगामी श्रृङ्खलाको आइफोन 14 भारतमा उत्पादन गर्ने भएको छ। कम्पनीले आइफोन 14 को श्रृङ्खला आउँदो सेप्टेम्बरमा सार्वजनिक गर्ने बताएको छ। भारतीय अखबार बिजनेस स्ट्यान्डर्डका अनुसार आइफोन 14 को उत्पादन भारतसँगै चीनमा समेत हुनेछ। यसको विश्व बजारमा आपूर्ति पनि भारत र चीनबाट गरिनेछ। कम्पनीका उद्योग विश्लेषक मिङ ची कुओले ट्विटर मार्फत उक्त जानकारी गराएका छन्। उनले हाल जारी भूराजनीतिक तनावका कारण चीनमाथिको निर्भरता कम गर्न पनि नयाँ श्रृङ्खलाको आइफोन 14 भारतमा उत्पादन गर्ने बताएका छन्। आइफोन 14 श्रृङ्खला अन्तर्गतको आइफोन 14, आइफोन म्याक्स र आइफोन 14 प्रो म्याक्स भारतको चेन्नई स्थित फक्सकन प्लान्टमा हुने कुओले आफ्नो ट्विटरमा उल्लेख गर्नुभएको छ। विभिन्न रिपोर्टहरूका अनुसार एप्पलको नयाँ आइफोन 14 को बजार मूल्य 799 अमेरिकी डलर हुनेछ। यो भनेको भारु 64,000 सम्म पर्नेछ। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज तुलसीको पात सेवन गर्दा हुने फाइदाहरूका बारेमा जानकारी दिँदैछौँ। तुलसी सबैभन्दा बढी अक्सिजन फ्याँक्ने बिरुवा हो। तुलसीको बिरुवा रहेको वरिपरि चारैतिर वातावरण स्वच्छ रहने र हावामा भएका आँखाले देख्न नसकिने कीटाणु समेत नष्ट हुने बताइन्छ। आयुर्वेदमा मात्र होइन, आधुनिक चिकित्सामा समेत तुलसीको प्रयोग गरिन्छ। क्षयरोग, उच्च रक्तचाप जस्ता रोगहरूमा तुलसीको प्रयोग उपयोगी हुने चिकित्सक बताउँछन्। बिहान सबेरै तुलसीको मठ नजिकै बसेर प्राणायाम गर्ने वा श्वास तान्ने फ्याँक्नेको क्रिया अपनाउनाले पनि स्मरण शक्ति वृद्धि हुन्छ। साथै तुलसीको 3-4 पत्ता पानीको साथमा निल्नाले स्मरण शक्ति बढ्छ। दिनमा 2-4 पटक तुलसीको 4-5 पात चबाउने गर्नाले मुखबाट आउने दुर्गन्ध दूर हुन्छ। साथै तुलसीको नियमित सेवनबाट मुखका रोगहरू नष्ट गर्न सहयोग गर्छ। तुलसीको पातको गोली बनाएर दाँत दुखेको ठाउँमा राख्नाले दाँतको पीडा कम हुन्छ। साथै तुलसीको रसमा मरिचलाई पिसेर त्यसको गोली बनाएर दाँतको बीचमा राख्नाले पनि दाँतको पीडा कम हुन्छ। पानीको मात्रा अनुसार हरिया तुलसीका पत्ताहरू हाल्नाले पनि पानी शुद्ध तथा कीटाणु रहित बन्छ। तुलसीको पातलाई छायामा सुकाएर फिटकिरी मिसाएर पिनेर तयार पारिएको झोलले घाउ शीघ्र निको हुन्छ। ज्वरो, आलस्यता, अरुचि आदि रोगको लागि तुलसीको पातको चिया बनाएर खानाले यी रोगहरू हटाउन सहयोग गर्छ, तर यसको प्रयोग नियमित हुनुपर्छ। सानसाना बच्चाको घाँटी असजिलो भएमा वा रुगाखोकीले सताएमा तुलसीको रस पिलाएमा आराम हुन्छ। साना बच्चाको पेट फुलेमा पनि उमेर अनुसार 510 ग्राम तुलसीको रस मिसाउनाले आराम मिल्छ। तुलसीको पत्रलाई पानीमा उमालेर शरीरको दुखेको भागमा बाफ दिनाले दुखेको ठाउँमा आराम मिल्छ। त्यस्तै तुलसी पत्ताको चूर्ण, सक्खर र कपुर तीन वस्तुलाई समान मात्रामा मिलाएर राति सुत्ने बेलामा चिसो पानी साथमा पिउनाले स्वप्न दोषको समस्या निराकरण हुन्छ। प्रतिदिन तुलसीको केही पत्ता चपाएर खाने गर्नाले रक्त शुद्धि हुनुका साथै सौन्दर्य वृद्धि हुन्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। जहाँ जाँदै हाम्रो यस भिडियो सामग्रीलाई एउटा लाइक अवश्य गरिदिनु होला। दिनभरको न्युज अपडेट तपाईँले बेलुकी 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।